साथीहरू सम्पूर्णजनालाई नमस्ते। देश विदेशमा छरिएर बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णजनामा हरिदादीकी नमन। साथीहरू, एक दुईजना दिदीबहिनीले क्वेसन गर्नुभएको थियो, दिदी फेसमा एकदम चाया छ, के गरेर जान्छ भन्नुभएको थियो। केही समय अगाडि मेरो पेटमा बेबी हुँदा मेरो पनि त्यस्तो चाया लागेको थियो। सो हल्का त अझै छ, त्यति जाँदैन है। खानपानको राम्रो व्यवस्था, तपाईँले खानपानमा पनि ख्याल गर्नुहोस् र तपाईँले राम्रो सनवाला क्रिमहरू लगाउनुहोस्। अनि फेरि फेसवास पनि राम्रो युज गर्नुहोस्। तपाईँले एकचोटि बरु यो विभिन्न सो मेरो पनि पार्लर छ है, मैले कसैलाई पनि दिदीबहिनीलाई चाया जान्छ नै भनेर मैले कुनै क्रिम अहिलेसम्म बेचिया पनि छैन, बेच्दा पनि बेच्दिनँ। किन सो जान्छ, केही समयको लागि चाया जान्छ, फेरि पनि आउँछ। त्यसरी दिएर केही फाइदा हुँदैन। केही सधैँभरिको लागि जाने भए राम्रो हुन्थ्यो, नत्र भनेदेखि त्यो फेरि केही समयको लगाउँदा मात्रै हो, त्यस पछाडि फेरि आउँछ। त्यसरी झुट बोल्न कसैलाई उचित हुँदैन। सो केही समय अगाडि एकजना दिदीले मेरो पार्लरबाट लानुभएको थियो औषधि है। उहाँको चाहिँ सट्टै गएछ है, चाया सट्टै गएछ। अनि कसैको चाहिँ जान्छ, कसैको चाहिँ जाँदैन। सो सबैको जान्छ भन्ने पनि हुँदैन। आफ्नो स्किन, आफ्नो ब्लडहरू, अब आफ्नो कोही अब ग्यास्ट्रिकहरूले पनि लाउँछ चाया फेसमा, कोही फेरि अब घामले पनि लाउँछ। त्यही हुनाले त्यसैको कारणले तपाईँहरूले राम्रो सनवाला क्रिम युज गर्नुहोस् अनि फेसवास पनि राम्रो युज गर्नुहोस् होइन। जस्तो पाए त्यस्तो क्रिम नलगाउनुहोस्। म के भन्न चाहन्छु भने सबभन्दा ठुलो हाम्रो नारीको केस र फेस भएन भने राम्रो देखिँदैन। कसैलाई पनि आफ्नो फेस राम्रो होस् भन्ने त सबैको चाहना हुन्छ। सो फेरि पनि कुनै दिदीबहिनीले कति क्रिम लाएर आफ्नो फेस नै एकदम ड्रोल गराउनुहुन्छ, त्यस्तो नगराउनुहोस्। अनि कोही दिदीबहिनीले, एकजना दिदीले भन्नुभएको थियो, दिदी मेरो जति सनवाला क्रिम लगाउँदा पनि एकदम उत्रिने अनि एकदम फुर्सो खालको देखिने हुन्छ भन्नुभएको थियो। उहाँको लागि यो ओइली स्किन हुनुपर्छ। सबभन्दा ओइली स्किनलाई ड्राई खालको, एकदम ड्राई खालकै फेसवास तपाईँले युज गर्नुपर्छ। र सो ड्राई खालको एकदम स्किन छ भने तपाईँले oily skin, oily face wash, oily खालकै फेसवास पाउँछ मार्केटमा। सो त्यही नै युज गर्दामा राम्रो हुन्छ। र अनि तपाईँहरूले राम्रो खालको फेसवासहरू युज गर्नुहोस्। अनि मार्केटमा पाउँछ यो हुडा ब्युटीको जेल हो, त्यो लगाएर तपाईँहरूले सनवाला क्रिम युज गर्नुभयो भने पनि उत्रिँदैन। तपाईँको एकदम ड्राई नै फेस भएर हो उत्रिने। त्यही नै हो। अब कसैको फेस कस्तो हुन्छ, कसैको फेस कस्तो हुन्छ, कसैलाई सुट गर्छ, कसैलाई गर्दैन है। सबैको एउटै हुँदैन, सबैको सोचाइ एउटै हुँदैन, सबैको स्किन एउटै हुँदैन, सबै मान्छे एउटै हुँदैन, फरक फरक हुन्छ आफ्नो स्किन नि। छोटो भिडियो गराएको थिएँ साथीहरू, कोही दिदीबहिनीले मेरो कमेन्ट गर्नुभएको थियो मेरो प्रोफाइलमा, त्यही भएर मैले छोटो भिडियो गराएको थिएँ। हस् त, thank you. हजुर नै बस्नु न, आउनु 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 बस्नु। Thank you. हस् त, नमस्ते, बाई बाई सबैजना साथीहरूलाई thank.